नमस्कार, हजुरहरूले हेर्दै हुनुहुन्छ डीएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा। प्रस्तुत छ आजका प्रमुख खबरहरू। लामागाउँ Farmers and Producer Organisation Trust तथा स्वनिर्भर दलको संयुक्त आयोजनामा 3 दिने सांस्कृतिक महोत्सव 31 जनवरीदेखि सुरु हुने। गोजमुमो दोस्रो खेमाले एनआरसी अनि सीएए को विरोधमा खरसाङदेखि दोस्रो पैदल यात्रा गरे सुरु। गोरामुमो दार्जिलिङ टाउन कमिटीले असहायहरूलाई गरे कम्बल वितरण। कालेबुङका घर आगलागी पीडितहरूलाई हाउस फर अल योजनाद्वारा नव घर निर्माण कार्य गरे सुरु। लेखक पंकज गिरीले गरे The Fragile Thread of Hope पुस्तकको विमोचन। कालेबुङ वार्ड नम्बर 14 रेउकाई कार्यालय परिसरको बाटो मर्मती कार्यको थालनी। खरसाङमा भइरहेको 2 दिवसीय निशुल्क स्वास्थ्य शिविरको समापन। मङ्गरजोङ ओरेन्ज भिल्लामा वृद्ध भत्ता खोज अभियान सुरु। एनआरसी अनि सीएए को विरोधमा साथै 8 जनवरीमा हुने ग्रामीण भारत बन्दलाई समर्थन गर्दै कालेबुङमा गरियो पोस्टरिङ। पोखरेबुङ ठकुरी गाउँमा सप्ताहव्यापी संगीतमय श्रीमद् भागवत महायज्ञको गर्यो आरम्भ। इन्डो नेपाल सीमावर्ती क्षेत्रमा भारी हिमपात। हिमपातको कारण सुके सिमानामा अत्याधिक बढ्यो जाडो।